Subscribe now and press the bell icon.
ठ्याक्कै 17 वर्ष जति भयो होइन तपाईँलाई यस्तो भएको?
हजुर।
अनि खासमा पहिला कसरी के भएर यस्तो भयो?
खासमा सानोमा दिदी र म यो कौसीमा यो कौसीहरू बारेको थिएन अरे पुरानो घरहरूमा। अनि त्यसमा त्यो खोस्टामाथि उफ्रिँदै गर्ने क्रममा दिदी र म चाहिँ त्यहाँबाट के अरे खसेर दिदीलाई चाहिँ खासै के पनि भएन है। त्यसपछि हस्पिटलतिर लानुभयो रहेछ, यता यता काटेर काटेको ठाउँमा मात्र मम्मी बुवाले हेर्नु भएको रहेछ। अनि पछि मेरो हात खुट्टाहरूमा के पनि गर्नुभएको रहेनछ। त्यसपछि म जब 2.5 वर्ष या 3 वर्षमा लाग्दाखेरि चाहिँ मैले त सुनेको है, मलाई त्यतिखेर थाहा थिएन, म सानै थियो। अनि पछि मैले त 6-7 वर्षपछि मात्र मैले यो थाहा भएको। 2-3 वर्ष भएको बेला के अरे यसरी निस्केको भनेको चाहिँ मैले बुबाको मुखबाट सुनेको है। त्यति त्यसपछि झन् एज बढ्दै गयो, त्यसपछि यो घाउ हो कि यो के हो यिनीहरू पनि बढ्दै बढ्दै गयो। त्यही।
अनि तपाईँलाई दुखाइ सुखाइ के कस्तो अप्ठ्यारो कस्तो छ?
दुखाइ त त्यो कहिलेकाहीँ चाहिँ लास्टै दुखाइ हुन्छ है। अनि जब यो घाउ ठुलो हुन्छ नि त्यतिखेर चाहिँ अब मान्छे नै मऱ्यो जति गरी फुटेको एकचोटि चाहिँ यो समथिङ 10 वर्ष यो रोग मलाई लागेर 10 वर्ष जति हुँदाखेरि म त्यतिखेर 10 क्लासमा पढ्थ्यो। 10 क्लासमा स्टार्टिङ थियो त्यतिखेर मेरो। अनि त्यतिखेर चाहिँ मेरो यो सेपको घाउ चाहिँ धेरै उयो ठुलो नै छ है। त्यो घाउ फुटेर धेरै ब्लड गएर म उठ्न पनि नसक्ने, अनि त्यस्तो भएर चाहिँ म धेरै सिकिस्तै भएको थियो। अनि त्यतिखेर टिचिङ हस्पिटलमा लिएर मलाई 3-4 दिन कति दिन राख्या हो। अनि त्यतिखेर राख्दाखेरि अनि उनीहरूले खोइ के भन्यो हो, मलाई त्यतिखेर के पनि थाहा थिएन। अनि पछि के अरे त्यस्तो त्यस्तै क्रममा अनि फेरि बाबाले घरमै लगेर जानुभयो। त्यहाँदेखि मैले 1-2 महिना के पनि गर्न सकेन। अनि पछि त्यसपछि आफै निको हुन थाल्यो। अनि त्यहाँदेखि म 10को इक्जाम दिन चाहिँ सक्ने भएको थियो त्यतिखेर पछि।
प्लस टूसम्म पढ्नुभयो है आफै दुःख गरेर?
हजुर, म 9 वर्षदेखि नै मैले धेरै स्ट्रगल गरेको छु। घाँसहरू बोक्न सक्दैन थियो, बारीहरूमा काम गर्न जानु पर्थ्यो। जुकाले यो घाउमा जुकाले टोक्दाखेरि मेरो मान्छेले काट्यो भने त धेरै रगतहरू बग्थ्यो। त्यस्तो हुँदा समेत मलाई काम नगर भन्ने कोही पनि थिएन। जतिखेर गोठालो जानु पर्थ्यो, घाँस काट्न जानु पर्थ्यो, बर्खायाममा जुकै जुकाको घारीभित्र गएर कति टोक्थ्यो यो घाउमा।
गाउँघरतिर त अहिले पनि त्यो खालको दुःख त छँदैछ, काम गर्नु परिहाल्छ है।
हजुर
अब हामीले काम नगरिकन बाँच्नका लागि त त्यो सम्भव पनि छैन, आफ्नो आफ्नो काम त गरिहाल्नुपर्छ। तैपनि तपाईँको चाहिँ घरमा आमा बितिसक्नु भएको थियो है?
हजुर, बितिसक्नु भएको थियो। अनि बाबाले अर्को मम्मी पनि ल्याउनु भएको थियो। मेरो खास गरी जम्मा मम्मीपट्टि 3जना दिदीबहिनी अनि सानीमापट्टि चाहिँ 2टा बहिनी, छोरा दाजुभाइ चाहिँ छैन।
डाक्टरले ठ्याक्कै ल्याएर यसको उपचार यसरी गर्नुपर्छ पनि भनेको छैन, यति पैसा लाग्छ पनि भनेको छैन।
प्राइभेटतिर गरौँ भने 1 करोडले नि पुग्दैन भन्यो है हामीलाई। म खास गरी इन्डियातिर पनि गयो यसको लागि। अनि इन्डिया जाँदाखेरि मान्छेहरूले के के भन्थ्यो, म मेरै उपचारको लागि मैले केही हुन्छ कि भनेर म इन्डियातिर पनि त्यो एम्स हस्पिटल र सफदरजङ भन्ने हस्पिटल सरकारीमा कति 3 महिनासम्म दसैँ तिहार नभनिकन म त्यही हस्पिटलमा धायो। त्यहाँ बस्दा मेरो धेरै केयरलेस भयो, न खानाको ठेगान छ न केही छ न। त्यो पनि एकजना दिदीले लगेको थियो, त्यो दिदीले कहिलेकाहीँ खानाहरू पुर्याउन मात्र आउनुहुन्थ्यो। अनि त्यहाँ नि हुँदैन रहेछ भनेर हामी फेरि टिचिङमा आएको। पहिला पनि टिचिङमा देखाएको, अनि देखाएर एमआरआईको रिपोर्टहरू आएर नि अब डक्टरहरूले हामीले सबै घाउ त निको पार्न सक्दैन, तपाईँले जुन ठाउँमा चाहिँ गाह्रो हुन्छ त्यही ठाउँको मात्र हामीले निकाल्न सक्छौँ भन्नुभएको थियो। मलाई त सबै क्लियर सघाउनु सक्नु थियो नि। म 17 वर्षदेखि यसरी।
तपाईँ यत्रो लामो समयदेखि 17 वर्षदेखि यो रोगसँग लडिरहनु भएको छ। पछिल्लो समय त धेरै मिडियाहरूले पनि फलो गर्नुपर्ने, तपाईँले कसैलाई आग्रह गर्नुभएको थियो?
कुनै मिडियालाई आउनु?
मैले त्यस्तो चिन्ने मान्छेहरू मेरो कोही पनि थिएन, मलाई कसैले नै हेर्दैन थियो। आफ्नै बुवाले त केयरलेस गर्थ्यो, अनि अरू मान्छेले के हेर्छ,
अनि तपाईँले कसैलाई फोन गरेर मेरो यस्तो छ भनेर भन्नुभएको थियो, बोलाउनु भएको थियो मिडियालाई?
कसैले पनि भनेको छैन। अहिले चाहिँ आफै
को को के बिजी भयो, फोन उठाएन, के के भन्नुहुन्थ्यो?
हामीले के अरे भाग्य न्यौपाने, अनि भाग्य न्यौपानेको चाहिँ खासै नम्बरहरू पाएन। अनि के अरे मैले गाउँकै चिनेको एकजना दाई हुनुहुन्थ्यो, उहाँ दाईबाट मैले के अरे शिशिर भण्डारीको मिडियामा चाहिँ जाने भनेर कतिचोटि ट्राई गरेको। अनि उहाँलाई चिन्ने दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँले नि अब स्योर स्योर चाहिँ भन्नुहुन्थ्यो है। अनि पछि उहाँ फेरि त्यस्तै बिजी भएर अस्ट्रेलिया जानुभएको छ, अनि अस्ट्रेलियाबाट 28 तारिकमा फर्केर यही 28 तारिकमा फर्केर आउनुहुन्छ, अनि त्यसपछि हामी तपाईँलाई खबर गरिहाल्छौँ भने। अनि 28 तारिकमा मैले कल गरेन, अनि 29 तारिकमा मैले कल गरेको, अनि उहाँहरूले कल नै रिसिभ गर्नु भएन। पहिला चाहिँ मलाई स्योर हामीले गर्न सक्ने त गरिदिइहाल्छु भन्नुभएको थियो त्यो। अनि मैले फेरि बुद्धि दाई भन्ने मैले चिन्थ्यो, अनि त्यो बुद्धि दाईलाई भनेर फेरि बुद्धि दाईले विक्रान्त दाईलाई चिन्नुहुन्छ अरे, अनि विक्रान्त दाईबाट अब तपाईँहरूलाई।
आदरणीय दर्शकवृन्द, हामी रानीमाया तामाङको केस हेरिरहेका छौँ, उहाँको स्वास्थ्य अवस्था हेरिरहेका छौँ। देश विदेशबाट जति सम्भव हुन्छ यहाँले आफ्नो घाँस काटेर नेपालीपन देखाइरहनु भएको छ। यो पटक पनि यहाँले उहाँ रानीमाया तामाङलाई चाहिँ सहयोग गरिदिनु हुनेछ र सम्बन्धित ठाउँसम्म पुग्नका लागि र स्वास्थ्य जीवनयापन गर्नका लागि सहज वातावरण निर्माण गरिदिनु हुनेछ भन्ने विश्वास व्यक्त गर्छौँ हामी। रुन अलिकति नरुनुहोस्, आफूलाई बलियो बनाउनुहोस् है। यी आँसुहरू भन्दा पनि तपाईँको हामी एकपटक उहाँको स्वास्थ्य अवस्था, तपाईँ भूकम्पमा पनि पर्नुभयो, चोट छ होइन?
हजुर, भूकम्पमा मलाई पुरै 3 तले घरले नै थिचेको थियो।
ए, कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म घरमै थियो त्यतिखेर, 9 क्लासमा पढ्थ्यो। अनि त्यतिखेर
त्यति बेला के भयो, भूकम्पमा चोट लागेको छ है?
हजुर शनिबारको दिन थियो, अनि म रक्सी पारिरहेको थियो, अनि रक्सी पार्ने क्रममै मलाई थिचेको
ए, चोटको
चोट पुरै यता यो
उहाँको टाउकोमा पनि भूकम्पले थिचेर चोट छ, उहाँको कपाल खौरिएको छ, सारा खाला त्यो टाउको त घाउ बसिरहेको छ, कपाल आएको छैन।
यत्रो हुँदा नि मलाई कसैले हस्पिटलसम्म लगेन।
भूकम्पको बेलामा पनि हस्पिटल पनि पुग्न पाउनु भएन।
धुलीखेल लैजाऊ धुलीखेल लैजाऊ भन्दै हुनुहुन्थ्यो। बाह्रबिसीको डक्टरहरूले त यहाँ त सक्दैन भनेर। अनि एकचोटि मेरो आफ्नै भेनाले लानु भएको थियो, लग्दाखेरि बाह्रबिसीसम्म जान पायो। अनि त्यहाँबाट पनि फेरि 29 गतेको भूकम्पले हामीलाई रोकायो। त्यहाँदेखि भेनाले डराउनु भयो कि खोइ के भयो, त्यहाँदेखि मलाई कसैले नि वास्ता गरेन। त्यहाँदेखि मैले यस्तो घाउ बोकेर कति भारी बोक्नु पर्थ्यो। त्यतिखेर भारी बोक्दाखेरि मेरो घाउ पाकेर पिच निस्किन पसिना जसरी त्यस्तो कति दुःख गर्नु पर्थ्यो, कति दाउराको भारी बोक्नु पर्थ्यो, कति घाँसको भारी, कति धानको भारीहरू।
के भन्नुहुन्छ युट्युबमा तपाईँको पीडा सुनिरहनु भएका दर्शकहरूलाई? एकचोटि पहिला तपाईँको हात र खुट्टा देखाइदिउँ न, तपाईँ कुन समस्यासँग लडिरहनु भएको छ, हात पनि राम्रोसँग देखाइदिउँ है।
यो हात सानैमा भाँचेको रे, यता सबमा अहिले फैलिरहेछ है।
हातमा फोकाहरू उठिरहेको छ,
यो त पहिला त सानो सानै थियो, अहिले बढिरहेछ।
खुट्टा अझ नराम्रोसँग प्रभावित भएको छ, उहाँको खुट्टामा यस्तो खालको प्रब्लम भएको छ। आदरणीय दर्शक, यहाँले
यो पुरै यो साइड, यो देब्रे साइड, यो नाकसम्म फैलिरहेछ है।
यो नाकसम्मै यो खालको प्रब्लम छ। हामीले उहाँको समस्यालाई यहाँहरूसम्म ल्याएर उहाँलाई यसो सहयोग बनाएर उहाँलाई स्वस्थ जीवनयापन गर्ने वातावरण निर्माण होस् भन्ने हेतुले हामी यो भिडियो यहाँसम्म पुर्याउनका लागि ग्रिनल्यान्ड चोकमा एउटा रेस्टुरेन्टमा बसेर यो भिडियो कैद गरिरहेका छौँ। रमेश सेन्चुरी क्यामेरामा, जसले तपाईँलाई उहाँको अवस्था कैद गरेर देखाइरहनु भएको छ। यो खुट्टा पुरै खुट्टाभरि छ है।
हजुर, यो पुरै, यो त अझ ठुलो ठुलो थियो अलि, त्यो अस्ति इन्जेक्सन लगाएको थियो त्यो इटी हस्पिटलमा।
घुँडासम्म पनि माथि सापडाहरू पनि एकदम बिजोग भएको छ।
यता पुरै छन्,
ए, उहाँको दायाँ हर त पुरै यस्तो भएको छ। आदरणीय दर्शक, ओहो, एकदम भयानक रोगसँग लडिरहनु भएको छ।
यता साइडमा पनि छ, यो सेपमा पनि छ।
उहाँको शरीरको यस्तो ठाउँ प्राइभेट अङ्गमा।